कति जिपिए आयो त, अब साइन्स पढ्ने कि म्यानेजमेन्ट पढ्ने, अब तिम्रो भविष्यको योजना के छ त भनेर चाहिँ धेरैजनाले सोचेको पाइन्छ।
राम्रो मार्क्स आएको छ भने साइन्स पढ, अलिकति ठिकै ठिकै आएको छ भने चाहिँ होइन म्यानेजमेन्ट पढ अथवा अरू अन्य कुनै विषय पढ, अलिकति पोर आएको छ भने मानविकी पढ, होइन ह्युम्यानिटिजमा केही विषय छान, इन्ट्रेस्टको विषय छान भन्ने हुन्छ नि त। त्यसैले चाहिँ विद्यार्थीहरू चाहिँ आफ्नो इन्ट्रेस्ट र पोटेन्सियल अनुसार को चाहिँ गर्न पाउँदैन।
यसले गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई आफ्नो भविष्य अन्धकारतिर गइरहेछ कि, अब मेरो फ्युचर के हुन्छ होला, मेरो करियर के हुन्छ होला, म साथीहरूभन्दा कमजोर हुन्छु कि भन्ने कुराहरू हुनसक्छ।
एक्ज्याक्टली, पछि चाहिँ गएर I think failure भयो भने कोही कतिपयले त होइन आत्महानि पनि गर्न सक्छ।
यदि समयमै क्लियर गाइडेन्स पायो भने उनीहरू निर्धक्क भएर निर्णय गर्न सक्छन्।
ग्रामीण क्षेत्रमा चाहिँ न त विद्यार्थी होइन न त शिक्षकहरूलाई नै काउन्सिलिङको बारेमा अथवा करियर काउन्सिलिङको बारेमा पहुँच पाएका छन् जस्तो लाग्छ। त्यसैले सहरमा त पुरा चल्दैछ, गाउँघर गाउँटोलमा चाहिँ अझै पनि हामीले त्यहाँ पुर्याउनुको लागि चाहिँ एकदमै धेरै मेहनत गर्नुपर्छ जस्तो लाग्छ।
नेसनल लेभलमा भन्नुपर्दाखेरि चाहिँ लगभग एक वर्ष अगाडि नै होला, विद्यालय शिक्षालाई रोजगारीसँग जोड्ने उद्देश्यले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थी, अभिभावक र शिक्षकहरूलाई चाहिँ आवश्यक पर्ने खालको परामर्श तथा सन्दर्भ सामग्रीहरू समावेश गरेर चाहिँ एउटा करियर काउन्सिलिङ वेबसाइट सञ्चालन गरेको छ कि। तर यो वेबसाइट चाहिँ अहिलेसम्म पनि लगभग एक वर्ष भइसक्यो होइन, यो चाहिँ सुझाव र प्रतिक्रिया सङ्कलन गर्नको लागि मात्रै सीमित छ र कतिपयलाई त यसबारेमा थाहा पनि छैन।
कक्षा 10 को परीक्षा अघि वा पछि चाहिँ अनिवार्य रूपमा चाहिँ करियर काउन्सिलिङका होइन कुराहरू राख्न सकिन्छ। फर इक्जाम्पल मेबी एक दिन दुई दिन गर्ने चलन छ्याकाएर कतिपय विद्यालयमा त वान विक होइन त्यस्तो खालको ट्रेनिङ्सहरू दिन सकिन्छ, स्पेसली विज्ञहरू नै बोलाएर। त्यस्तै गरेर इभन करिकुलममा नै करियर सम्बन्धी च्याप्टर्सहरू राखेर त्यो गराउन सकिन्छ। र अर्को कुरा चाहिँ I think विद्यालयमा चाहिँ एउटा नेसेसिटी भनेको के हो भने एउटा करियर काउन्सिलरलाई चाहिँ नियुक्ति गर्न सकिन्छ।
नीति निर्माताहरूले पनि सहरदेखि गाउँसम्मलाई समेट्ने गरेर कार्यक्रमहरू लिएर आउनुपर्छ। जस्तै चाहिँ शिक्षकहरूलाई करियर काउन्सिलिङ सम्बन्धी तालिम दिने, सबै विद्यालयहरूमा चरणबद्ध रूपमा परामर्श केन्द्रहरू स्थापना गर्ने, यी कामहरू चाहिँ सरकारी तहबाटै सुरुवात भयो भने मात्र यो चाहिँ दुर्गम स्थानसम्म पनि यसको पहुँच पुग्न सक्छ।
अथवा भिलेज एरियाको लागि छुट्टै प्रोग्राम भयो भने चाहिँ सिटिजहरूको लागि चाहिँ छुट्टै प्रोग्राम हुनसक्छ, या ट्रेलर प्रोग्राम्सहरू चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ।
निड बेस्ड र टेलर्ड प्रोग्राम हुनु पऱ्यो कि। घरमै आफ्नो छोराछोरीहरूसँग पनि हामीले करियरबारे कुराकानी सुरु गर्न सकिन्छ। तिमी ठुलो भएपछि के बन्न चाहन्छौ, अथवा तिमीलाई अहिले नै तिम्रो इन्ट्रेस्ट के छ, सबैभन्दा बढी तिमीलाई मनपर्ने विषय के हो, के गर्दा तिमीलाई खुसी लाग्छ भन्ने खालका प्रश्नहरू सोद्धाखेरि चाहिँ उनीहरूलाई आफ्नो रुचिबारे खुलेर भन्नको लागि हौसला मिल्छ।
यसबाट भविष्य हुँदैन, ओ कसलाई के भएको छ र भन्ने कुराहरू गरिरहेका हुन्छन्। त्यसबाहेक चाहिँ उनीहरूले चाहिँ मेरो इच्छा थियो तिमी यस्तो बनिदिएर देखाइदिन्छौ भन्ने, म यस्तो बन्न खोजिरहेको थिएँ भनेर आफ्नो ड्रिम चाहिँ त्यो बच्चाहरूबाट बचाउन खोजिरहेको हुन्छ क्या, या थोपर्न खोजिरहेको हुन्छ।
थोपर्न खोजिरहेको।
त्यसले गर्दाखेरि चाहिँ बच्चाहरूलाई चाहिँ अलिकति प्रेसर हुने।
टिचरहरूले आफ्नो एक्सपिरियन्सहरू पनि सेयर गर्न सक्नुहुन्छ विद्यार्थीहरूसँग होइन। जस्तो कि सामाजिक शिक्षा पढाउने शिक्षकले चाहिँ आफ्नो क्लासमा नै प्रशासनसँग सम्बन्धित, समाजसेवासँग सम्बन्धित, नीति निर्माणसँग सम्बन्धित विषयमा चर्चा गर्न सक्नुहुन्छ। अब म्याथमेटिक्स पढाउने टिचर हुनुहुन्छ भने उहाँले इन्जिनियरिङको, तथ्याङ्कविदको प्रोफेसनको बारेमा अथवा विभिन्न पेसाहरूको बारेमा कुराकानी गर्नुभयो, उहाँहरूलाई अनुभवहरू सेयर गर्नुभयो भनेदेखि चाहिँ विद्यार्थीहरूलाई पनि त्यसप्रति चासो जाग्न सक्छ कि।
अनि अर्को कुरा चाहिँ विद्यार्थीले पनि आफ्नो इच्छाहरू एक्सप्लोर गर्ने, आफ्नो इन्ट्रेस्टहरू एक्सप्लोर गर्ने, मिनी ड्रिम्सहरू बनाउने, के के गर्न सकिन्छ, केमा इन्ट्रेस्टेड छ, एकदम के पोटेन्सियल हो आफ्नो बारेमा चाहिँ धेरै कुराहरू सिक्ने गर्नुपर्छ जस्तो लाग्छ। अनि अन्त्यमा career counselling is not a luxury, it is a basic need.